के के कहाँ कहाँ रुममा कुन कुन के के हुने भन्ने कुरा सबै यहाँ माथिबाटै।
396वटा अस्पतालहरूको शिलान्यास एकैचोटि भए।
हजुर, त्यो मध्ये चाहिँ ए हजुर हजुर।
त्यसमा यो एउटा
अब यो खालको जम्मा 25वटा कम्प्लिट भयो सुरुभरि।
मोरङको कम्प्लिट भएको हाम्रो बेलबारीको मात्रै हो।
हस्पिटलको सबै कुराहरू
एकचोटि सरसनको हो, यो चाहिँ न्युट्रिसन रुम हो। यतापट्टि डट्स छ, न्युट्रिसन डट्स छ। तपाईँको उतापट्टि शौचालय भइहाल्यो। यो जेनरल वेटिङ गर्ने रुम भयो पब्लिक मान्छेहरू। यसमा तपाईँको जेनरल ओपिडी छ। यतापट्टि काउन्सिलिङ, अब्सटेट्रिकको काउन्सिलिङ छ। यतापट्टि परतिरपट्टि शौचालय छँदैछ। यति हो। यसमा ओपिडी दुईवटा आईको छ अनि तपाईँको अब्सटेट्रिक गाइनाको छ काउन्सिलिङ रुम। यतापट्टिको डिपार्टमा चाहिँ जेनरल ओपिडी हो। ओपिडी 1 2 3 4
डाक्टर साहबले ट्याक्क
त्यही
अब
ओपिडी। यो चाहिँ बेसिक दैनिक दिने सेवा, ओपिडीहरूको सेवा चाहिँ यो यतापट्टि डिपार्टमेन्टमा दिइन्छ। हजुर, यतापट्टि हाम्रो प्याथोलोजी छ, यतापट्टिको रुममा, यतापट्टि यो चाहिँ हामी यो ल्याबको प्रयोगशालाका स्याम्पलहरू कलेक्सन यहाँ रिपोर्टिङ दिइन्छ। यतापट्टि जाँच्ने गर्ने छ। यो वासरुम भइहाल्यो, ल्याब हो यतापट्टि। यता एसी सबैमा छ। आइटीहरूको राख्ने यसो डकुमेन्टहरू राख्ने आइटीलाई अब्जर्भेसन गर्ने रुम हो। यतापट्टि चाहिँ ठिक अपोजिट यो डिस्पेन्सरी हो माथिल्लो चाहिँ, यो चाहिँ आइटीको सेक्रेटरी छ। यतापट्टि यो डिस्पेन्सरी हो, यो औषधिहरू डिस्ट्रिब्युट गर्ने बाहिरबाट गर्ने हो, यो डिस्पेन्सरी हो। त्यसो पनि छ, अझै छ यसको यतापट्टि छ, यसको फेरि उता पनि छ, यता पनि छ हजुर। यतापट्टि इन्डिङ रहेछ यहाँबाट, यसको मात्रै छ। त्यो अटोक्लेभहरू गर्नुपर्छ इमर्जेन्सीमा सामानहरू पकाउन गर्नको लागि। यो डेलिभरी डिपार्ट हो। यो चाहिँ एक्टिभ डेलिभरी रुम हो। यो चाहिँ जस्तै डेलिभरी हुँदा सुरु हुँदा एक्टिभ डेलिभरी रुम चाहिँ यहाँ यसलाई बनाएको छ। यो चाहिँ एक्टिभ डेलिभरी रुम हो, डेलिभरीको एक्टिभ रुम। त्यस पछाडि हामी एक्टिभबाट यहाँ छिर्छौँ। यहाँ छिरिसकेपछि यसलाई तपाईँको यो स्टाफी रुम हो। यो तपाईँको नियोनेटल बच्चाहरू चाहिँ जस्तै जन्मिँदाखेरि समस्या भयो भने यसलाई नियोनेटल रुम। यो चाहिँ एक्टिभ डेलिभरी रुम नै छ, डेलिभरी रुम। यो पछाडि चाहिँ यसलाई चाहिँ तपाईँको एनेस्थेसिया रुम बनाएको छ, जस्तै बिहोस बनाएर लाने। त्योभन्दापट्टि ओटीको रुम छ यतापट्टि। यो चाहिँ एनेस्थेसिया रुम, यो चाहिँ एनेस्थेसिया हो, यहाँ विशेष गरी एनेस्थेसिया बेहोस बनाउने। त्यस पछाडि हामी अब जेनरल फेरि डेलिभरी यहाँ पनि हुन्छ, त्यसमा पनि दुईवटा बेड छ। र यो चाहिँ ओटी, यतापट्टि चाहिँ ओटी हो, यसमा चाहिँ ओटी छ।
त्यो पढ्नु पर्छ के हो?
होइन, त्यो कुनै बेला ओटी भने यो चेन्जिङ यसो गर्नुपर्छ, कुनै बेला निस्किने यताबाट छ।
इमर्जेन्सी भनेको त भाग्ने हो क्या हो?
होइन, जस्तै त्यहाँबाट त्यो डेलिभरी त्यो रुम भयो, त्योबाट ओटीमा बिरामीलाई उताबाट ल्याउँछ, अनि डाक्टरहरू यताबाट पनि आउने हो क्या। खास चाहिँ एक्जिट पनि छ यो।
यहाँबाट चढ्नु छ त अब छैन नि,
छैन, अब यताबाट बाहिर मात्रै छ।
अब माथि चढ्दै
एकछिन अब माथिल्लो तलामा यताबाट जान्छ। यो चाहिँ यतैबाट छिरेर जाउँ होला। यो चाहिँ वार्ड हो। वार्ड, यो चाहिँ बेडहरू बस्ने ठाउँ हो। यो बेडहरू यहाँ बस्छ, बेडहरू यहाँ तपाईँको 6वटा बेड मात्रै छ। यसको डिस्टेन्स मेन्टेन गरेर 6वटा मात्रै राखेको छ। 6वटा यसमा। यो फेरि फिमेल वार्ड हो, मेल यता भिन्दै छ, मेल परतिरपट्टि छ। यो फिमेल वार्ड हो, मेल चाहिँ ठिक फेरि उतापट्टि राखेको छ। मेल र फिमेललाई अहिले सेपरेट गरेको छ भिन्दा भिन्दै, फिमेल वार्ड र मेल वार्ड गरेर। मेल र फिमेल क्याबिन कता गयो? क्याबिन यताबाट यहीँबाट पनि छ।
यो चाहिँ
यहाँ चाहिँ यसको यो एउटा crisis emergency hospital based emergency crisis person, कुनै बेला तपाईँको के अरे हार्ट एट्याक हुनसक्छ, त्यो भएकोले हस्पिटल बेस्ड क्राइसिस म्यानेजमेन्ट भनेर राखेको छ कि, त्यसरी राखेको छ यसलाई। यता वासरुमहरू छ, यता वासरुमहरू।
तल माथि वासरुममै छ। हजुर, यो चाहिँ यसलाई चाहिँ लाइब्रेरी रुम बनाएको छ। सामान्यत यसलाई लाइब्रेरी रुम, यो चाहिँ लाइब्रेरी रुम हो, यसलाई लाइब्रेरी राखेको छ। सबै
25वटा एसी छ यिनीहरूले गर्नुभएको, तर दुईवटा अस्ति मैले काउन्ट गर्दा 23वटा मात्रै रहेछ, दुईवटा उता भनेको छ। अब कति
यो चाहिँ लाइब्रेरी रुम, यो त लाइब्रेरी हस्पिटलको लाइब्रेरी रुम
एसी भर्खर तल।
नि, मर्निङलाई कफीहरू खाने ठाउँ हो। यो चाहिँ मेट्रोन वार्ड, जस्तै मेट्रोन हुन्छ नि नर्सिङको मेट्रोन वार्ड भनेर, मेट्रोन भन्नाले मेट्रोन मात्रै बस्ने, एडमिनिस्ट्रेसन, मेट्रोनको एडमिनिस्ट्रेसनतिर हेर्छ यो चाहिँ खास चाहिँ। मेट्रोन जस्तै मेट्रोन हुन्छ नि एउटा पद। यो चाहिँ यो अस्पताल व्यवस्थापन जस्तै अध्यक्षको रुम हो यो चाहिँ, जस्तै एडमिनिस्ट्रेसन अध्यक्ष रुम, जस्तै मेयर साहब हो नि त यसको अध्यक्ष, हस्पिटलको अध्यक्षको रुम हो यो चाहिँ।
यहाँ बस्यो
आएर बस्ने चाहिँ उहाँको यो, किनभने मिटिङ हल अर्कै छ, खालि हो यो उहाँको चेम्बर मात्रै, चेम्बर हो हजुर, चाहियो हजुर।
बस्ने मिटिङ सिटिङ गर्ने यस उहाँ आउँदाखेरि चेम्बर बस्ने ठाउँ चाहियो।
अस्पताल प्रमुखको यो रुम चाहिँ, यो चाहिँ अस्पताल प्रमुखको रुम हो।
यसो चलाइदिइराखेर
अहिले चलायो होला साथीहरूले अफलाई। त्यो चाहिँ फाइनेन्सियल र एडमिनिस्ट्रेसन भन्छ, जस्तै प्रशासनिक काम गर्ने यो दुईवटा कोठा चाहिँ एडमिनिस्ट्रेसन र प्रशासनिक गर्ने दुईवटा काम गर्छ यसले। एडमिनिस्ट्रेसन र प्रशासनिक काम चाहिँ यो दुईवटा रुममा छ। यो एडमिनिस्ट्रेसन र फाइनेन्सियलको चाहिँ यो चाहिँ यसको
रुखहरू नभएदेखि क्या हजुर राम्रो झन्डै झन्डै अलिअलि पुलिस कलर भएन रहेछ, अलिअलि मात्रै पारा
होइन, हामीले लगभग गर्न खोजेको चाहिँ त्यही हो कि
अब जेनरली अहिले चाहिँ अस्पतालहरूको यस्तै कलर भएको हुनाले मैले यही कलर।
घर अस्पताल पनि यताबाट हेर्ने होला। छैन छैन, यताबाट छिरौँ न। यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ यता हेरिसक्यो त। यो चाहिँ हाम्रो यो चाहिँ ऱ्याम वरिपरि बस्ती पनि घनै बस्ती छ, बजार हो यो।
यो कति नम्बर वडा हो?
4 नम्बर
10 करोड 56 लाख।
ट्याङ्की हो यो, माथि माथि लाने पानी ट्याङ्कीको पनि तपाईँको छ।
उपयुक्त छ, राम्रो छ, जुन एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको पाएँ। यो इन्फ्रास्ट्रक्चरको हिसाबले उपयुक्त छ। त्यो बाहेक हिजो किन त्यहाँबाट सरियो होइन, त्यहाँ पनि कस्तो छ, अब त्यहाँ पनि हामी चाहिँ हेर्छौँ र हामी चाहिँ होइन यहाँको पिपुलहरूलाई जुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा जाने हो नि त हो नि। त्यस कारणले यो त हाम्रो एउटा एक किसिमको अहिले हामी अध्ययनमै छौँ। हिजो बेलबारीमै रहेको थियो नेपाल प्रहरीको होइन, त्यसपछि फेरि उता उता गएको छ होइन। हामी चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चरको हिसाबले यो अहिले राम्रो छ, तर यहाँका सेवाग्राही पिपुल पहिलो त हाम्रो कति नेपाल प्रहरीको अस्पताल भएको हिसाबले हाम्रो म्यान्डेट के हुन्छ भने बढी पहिलो प्राथमिकता त हामी प्रहरी कर्मचारीलाई हामीले दिन्छौँ। त्यो सँगसँगै हामी जहिले पनि प्रहरी चाहिँ पिपुलसँग जोडेको हिसाबले, कम्युनिटीसँग जोडेको हिसाबले हामी सँगसँगै हामी कम्युनिटीमा पनि जान्छौँ। त्यस कारणले चाहिँ नि अहिले हामी अध्ययनमै छौँ र यसले इन्फ्रास्ट्रक्चर हेर्दाखेरि त मैले अघि भने यो इन्टरनेसनल स्ट्यान्डर्डको छ होइन। उहाँहरूले ढुक्क भएर हुन्छ होइन। हामीले हाम्रो चाहिँ नेपाल प्रहरीले जहिले पनि पिपलसँग हुन्छौँ र हामी सबैभन्दा बढीभन्दा बढी कहाँ चाहिँ सेवाग्राहीले सेवा पाउने त्यो ठाउँमा चाहिँ हामी राख्छौँ।
त्यतिखेरको चाहिँ यहाँ सुरुमा आउँदाखेरि, अब सुरुमा आउँदाको कथा भने चाहिँ अझै त्यतिखेर मलाई एकजना अफिसरले भन्नुभएको थियो, यो 6 कट्ठा जग्गा इनफ, यहाँ चाहिँ हामी मल्टी स्टेट अस्पताल बनाउँछौँ, पुगिहाल्छ भने। अझ सजिलो गरी चाहिँ क्या इन्ट्री हुन। अनि यो जम्मा यो 6 कट्ठाको कम्पाउन्ड हो, त्यसमा पहिलाको प्रहरी कार्यालय
अनि राम्रो छ तपाईँको, मैले यहाँदेखि नि होइन त्यहाँ माथि 4 बिघा तल्लोको उसमा
यो समेत त्यहाँ भवन निर्माण गर्नका निम्ति चाहिँ नगरपालिकाले निर्णय गरेकै छ, 1 करोड थप सहयोग पनि गर्छौँ भने।
हजुरहरूको चाहिँ त्यो ज्ञापन पत्र पनि पाएको छौँ हामीले, चिठी ल्याएको छौँ। सर अब त्यो उता लागौँ अब हस्, खाना खाने राजु
अब खानामा लागौँ।
हजुर, बेलुका खाना खानु, बेलुका खाना खानु पर्यो नि।
खाना बेलुका पहिले तपाईँहरूको यहीँ बसेको मान्छे कस्तो माया गर्दो रहेछ।
गएँ होइन, ठ्याक्कै म 2 दिनमा यहाँबाट म गएको 2 दिनमा म चाहिँ उहाँ कोरामा बसेको बेलामा राति
ठिक छ नि,
दाउ छोपेर
12 बजे रापट।
आयो अब के भने माया होइन,
मेयर साहब चाहिँ माथि कुरीमा यता राति।
उता पनि पुलिसलाई त्यत्तिकै माया गर्दो रहेछ, यता पनि माया गर्दो रहेछ। अनि मैले जान्छु नि एउटा उखान छ कि हजुरको कहावत, जहाँ प्रहरी त्यहाँ हरि के छ नि, उता गयो आइहाल्यो ल्याउँला नि त।